कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 मा रहेको यो भिडियोको वास्तविक र सत्यता के हो, तपाईहरुले फुल भिडियो हेर्नुहोला, तब मात्र यो भिडियोको वास्तविक कुरा तपाईहरुले थाहा पाउनुहुनेछ। अहिले हामी तपाईहरुलाई यहाँ केही दृश्य मात्र देखाइरहेका छौँ भने अब केही छिनमा हामी तपाईहरुलाई यस भिडियोको बारेमा पुरा जानकारी गराउनेछौँ।
दर्शकवृन्द नमस्कार, म हिक्मत बिष्ट। यतिखेर म कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 मा छु र यता मेरो पछाडिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै घना जङ्गल छ। विशेष गरी यो जङ्गलमा यतिखेर भने एउटा एकदमै अनौठो दृश्य देखिएको छ। तपाईहरुले देखि पनि सक्नुभयो होला, यहाँ माताहरू पनि बसिराख्नु भएको छ। विशेष गरेर भनाइअनुसार उहाँ माताहरूलाई करिब 3-4 महिनादेखि केही सपनाहरू देखा पर्दै आइरहेका थिए र यो ठाउँमा उहाँलाई चाहिँ भगवान देखिएको भन्ने माताले बताइराख्नु भएको छ। भनेपछि यतिखेर तपाईहरुले हेर्न सक्नुहुन्छ माताजी चाहिँ आफ्नो तपस्यामा पनि हुनुहुन्छ। भनाइअनुसार यहाँ एउटा एकदमै अनौठो ढुङ्गा पनि छ। यो ढुङ्गा पनि हामी तपाईहरुलाई देखाउनेछौँ यसको दृश्य। यो ढुङ्गामा चाहिँ नाग देवताको जस्तै देखिन्छ र यहाँ चाहिँ दुध राखेपछि नागहरू आएर पनि दुध पिन्छन् भन्ने हामीले सुनिसकेपछि यतिखेर चाहिँ हामी साँझको टाइममा यही स्थानमा आएका छौँ। अहिले चाहिँ माताजी पूजा गर्दै हुनुहुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। माताजीले चाहिँ पूजा गरिसकेपछि त्यहाँ चाहिँ आरती गर्ने बेलामा चाहिँ नागहरू आउँछन् भन्ने हामीले सुनेका छौँ। त्यो पनि के कस्तो हो यो तपाईहरुले पुरा जानकारीको लागि भिडियो चाहिँ पुरा हेर्नुहोला। अहिले चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ पानी बगिराखेको छ, खोला छ, घना जङ्गल छ, माताहरू तपस्यामा बसिराख्नु भएको छ र हाम्रो थुप्रै टिमका साथ हाम्रो साथीहरू पनि यहाँ हामी आएका छौँ। आखिरमा के हो त यो अनौठो दृश्य, यो हामी तपाईहरुलाई आज पुरा यही भिडियोमा देखाउनेछौँ। भिडियो अन्तसम्म हेर्नुहोला। र अहिले चाहिँ हामी तपाईहरुलाई अब यो ढुङ्गाको चाहिँ जहाँ चाहिँ अनौठो दृश्य छ, यो ढुङ्गा तपाईहरुले यता देखिराख्नु भएको छ, यो ढुङ्गा यतातिर, यो ढुङ्गाको उतापट्टि चाहिँ जसमा अनौठो दृश्य देखिएको छ। अब म क्यामेरा त्यतातर्फ लगेर त्यो दृश्य पनि तपाईहरुलाई देखाउन गइराखेको छु, हेर्दै गर्नुहोस् भिडियो। दर्शकबिन, यो ढुङ्गा तपाईहरुले हेर्न सक्नुहुन्छ, यो त्यही ढुङ्गा हो जुन एकदमै अनौठो ढुङ्गा छ। तपाईहरुले हेर्न सक्नुहुन्छ पुरा यति ठुलो ढुङ्गामा चाहिँ बिचमा चाहिँ यो नागको जस्तै देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यो नाग जस्तै देखिएको छ भनेपछि यहाँ दुध पनि राखिएको छ। यहाँ तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। यो टाढाबाट हेर्दा चाहिँ यो ढुङ्गा सेम नागको जस्तै देखिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। हामी अझै अलि पछाडि गएर देखाउने प्रयास गरिराखेका छौँ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी हेर्दा चाहिँ ठ्याक्कै नाग जस्तो देखिन्छ यो ढुङ्गा। तपाईहरुले हेर्न सक्नुहुन्छ भनेपछि यो ढुङ्गामा चाहिँ एकदमै अनौठो तरिकाले चाहिँ पुरै पाल पाल देख्न सक्नुहुन्छ। यहाँ तलबाट पनि हामीले तपाईहरुलाई हेरेर देखाइराखेका छौँ। भिडियो पुरा हेर्नुहोला। हेर्नुहोस्, तलबाट नै यसरी चाहिँ ढुङ्गामा पाल देखिएका छन् भनेपछि चाहिँ यहाँ माताहरूले चाहिँ पूजाआजा गरेको अनि दिया राखेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यसै गरी माथितिर तपाईहरुले हेर्न सक्नुहुन्छ दुध पनि राखिएको छ। यहाँ हामीले सुनेअनुसार यहाँ चाहिँ नाग देवता आएर चाहिँ दुध पनि पिन्छन् भन्ने कुरा हामीले चाहिँ सुनेका छौँ। र यतापट्टि चाहिँ माताजी अहिले पूजामा बसिराख्नु भएको छ, ध्यानमा बसिराख्नु भएको छ। एकछिनमा आरती भएपछि चाहिँ आरती गरिसकेपछि चाहिँ यता नाग पनि आउँछ भन्ने कुरा हामीले सुनेपछि चाहिँ अहिले हामी भिडियोमा कन्टिन्यू तपाईँहरूलाई देखाउँछौँ, नाग आउँछ कि आउँदैन भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। र यसै गरी यो ढुङ्गाको विशेषताहरू पनि के छ भनेपछि यतिखेर यो ढुङ्गाको निकै चर्चा भइसकेपछि थुप्रै मानिसहरू आएर चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि थुप्रै पूजाआजा गरिएको, चामल राखिएको, पैसा राखिएको अनि पहेँलो चाहिँ ध्वजा पनि राखिएको छ। यसै गरी यो ढुङ्गाको यतापट्टि हामी तपाईँलाई अर्को दृश्य पनि देखाउन चाहन्छु। यो ढुङ्गालाई तपाईँहरूले ध्यानसम्म हेर्नुहोला। हेर्नुहोस्, यहाँ पनि यस्तो दृश्य देखिएको छ ढुङ्गामा। विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ यो ढुङ्गाको दृश्य हो र ढुङ्गाको माथिपट्टि यता पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अनौठो दृश्य। विशेष गरी यो चाहिँ यसमा चाहिँ मोहन्याल देवीको शक्ति अर्थात् मोहन्याल देवी छन् कि भन्ने पनि हामीले सुनिरहेका छौँ। धेरैले यस्तै कुरा पनि भनाइराखेका छन् भनेपछि हामी यो दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। तपाईँले कन्टिन्यू भिडियोमा जोडिराख्नु होला। अहिले एकछिनमा माता पूजा गर्दै हुनुहुन्छ। हामीले पूजा सकेपछि चाहिँ आरती गरेपछि चाहिँ के हुन्छ त्यो दृश्य हामी तपाईँहरूलाई पुरा देखाउनेछौँ। भिडियोमा जोडिराख्नुहोला।
दर्शकवृन्द, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ, अहिले चाहिँ माताजी यता चाहिँ यो ढुङ्गामा पनि आइसक्नु भएको छ र उहाँले चाहिँ यो ढुङ्गामा पनि पूजा गरिराख्नु भएको दृश्य हामीले तपाईहरुलाई देखाइराखेका छौँ। उहाँ चाहिँ दियो जलाउँदै हुनुहुन्छ ढुङ्गामाथि। विशेष गरेर माताजी आइसक्नु भएको छ। विशेष गरेर चाहिँ यहाँ पूजा गरिसकेपछि चाहिँ आरती भइसकेपछि चाहिँ नागहरू आउँछन् भन्ने कुरा पनि हामीले सुनिसकेका छौँ। तर अहिले चाहिँ आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष रेकर्ड गरिराखेका छौँ। के हुन्छ अगाडि चाहिँ हामी तपाईहरुलाई देखाउनेछौँ भिडियोमा। माताले चाहिँ दियो जलाइसक्नु भएको छ यो ढुङ्गामा, तपाईहरुले हेर्न सक्नुहुन्छ। अगाडि पनि हामी तपाईहरुलाई देखाउनेछौँ के हुन्छ विशेष गरी अब हेर्दै गर्नुहोला माताजीको। दर्शकवृन्द, तपाईहरुले हेर्न सक्नुहुन्छ माताजीले चाहिँ उक्त ढुङ्गामा चाहिँ पूजा गरिराख्नु भएको दृश्य हामीले तपाईहरुलाई देखाइराखेका छौँ। विशेष गरी हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ चाहिँ माताजी आरती गरिराख्नु भएको दृश्य हामीले तपाईहरुलाई देखाइराखेका छौँ। विशेष गरेर प्रत्यक्ष चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। माताजीले चाहिँ आरती गरिराख्नु भएको छ। विशेष गरेर चाहिँ आरती गरिसकेपछि चाहिँ यो ढुङ्गामा नागदेवी आउँछन् भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ। जय माता। तपाईहरुले हेर्न सक्नुहुन्छ दृश्य हामीले देखाइराखेका छौँ। नागदेवता आउनुहुन्छ कि नै भनेर हामीले तपाईहरुलाई प्रत्यक्ष रेकर्डमा देखाइराखेका छौँ। आरती गरिराख्नु भएको छ माता यता, तपाईहरु हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। भनेअनुसार हामीले सुनेअनुसार चाहिँ यहाँ देवी देवताको बास छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। विशेष गरी यतिखेर हामी यो कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 आमपानीबाट यो दृश्य हामीले तपाईहरुलाई देखाइराखेका छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ माताजी चाहिँ पूजा गरिराख्नु भएको छ, आरती गरिराख्नु भएको छ। भनेपछि हाम्रो टिमका साथीहरूले पनि यो कुरा थाहा पाइसकेपछि चाहिँ हामी पनि यही ठाउँमा आएर विशेष गरेर रिपोर्टिङ गर्दैछौँ। खासमा के रहेछ त भन्ने कुरा हामी तपाईहरुलाई देखाइराखेका छौँ। विशेष गरेर चाहिँ यो ढुङ्गा हेर्दा एकदमै अनौठो त देखिन्छ नै, तपाईहरुले हेर्न सक्नुहुन्छ यो ढुङ्गाको दृश्य। यहाँ यस्तो छ, यो ढुङ्गा चाहिँ टाढाबाट हेर्दा चाहिँ नाग जस्तै पनि देखिन्छ र यो ढुङ्गामा कहाँ चाहिँ यतिखेर निकै पूजाआजा भइराखेको छ। यो ढुङ्गाको दियो जलाएको छ, भर्खरै माताजी आएर चाहिँ दियो पनि जलाउनु भएको छ भनेपछि आरती पनि गर्दै हुनुहुन्छ उतापट्टि, तपाईहरुले हेर्न सक्नुहुन्छ। के भन्नुभयो? के को नक्सा भन्नुभयो?
नागको नक्सा चाहिँ।
ए, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सेम यो चाहिँ नागको नक्सा भन्ने कुरा हामीले सुनेका छौँ। दर्शक पनि यहाँभित्र चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, विशेष गरी ठ्याक्कै नाग जस्तै देखेको भन्ने कुरा छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै नागको दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ ढुङ्गामा।
दर्शकबिन, हामीले धेरै समयसम्म तपाईहरुलाई नाग देवता देखाउने प्रयास गरे पनि तर त्यहाँ नाग देवता नआएपछि भने यतिखेर हामीले यहाँ चाहिँ रहेकी मातासँग केही कुराकानी गरेका छौँ।
हामीले नाग चाहिँ आएको देखाइराखेका छैनौँ, तर माताजीले आरती पनि गरिराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यस विषयमा अब माताजी चाहिँ के भन्नुहुन्छ यो पनि तपाईहरुले पुरा हेर्नुहोला।
नबोल्ला भन्नुभयो। अब नआएपछि धेरै बोल्दैन। अब तपस्यामै भगवानले एउटा नबोल्नु भनेर आज्ञा दिनुभएको थियो। अब हजुरहरू आउनुभयो, भगवानकै लागि बोल्नु परेछ, भगवानले क्षमा गरिदिनु पर्यो। एउटा यो भाइरल हुनको लागि पनि बसेको होइन। हजुर सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ बुवा आमा होइन, एउटा दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई पनि यो के हो कसो भनेर सम्पूर्ण माता धामी झाँक्री सम्पूर्णले हेरेर भनिदिनु होला। एउटा सपनामा जाऊ देखाइदेऊ भनेर एउटा प्रकष्ट मलाई 3 वर्ष भयो, मैले विश्वास मानेन। यहाँ आएर मैले फेरि खोजेर हेरेको पनि 1 वर्ष जति भयो।
ए।
नदेखेको मैले यहाँ यो ठाउँ स्थान मैले देखेको पनि नै, कहिले आएको पनि नै। धेरै जस्तो मेरो जन्मभूमि दैलेख हो, म बसेको इन्डिया हो। यो कैलाली स्थानमा आएको पनि तपाईँको यस्तै 15-16 वर्ष जति भयो होला। म त्यति धेरै थाहा पाउँदैन यहाँको कुराहरू। त्यति एउटा सपना पढेको पढे हुँदाखेरि एउटा भगवानको शक्ति छ, पानीको झरना छ, त्यहाँ जाऊ गुफा छ, अनि नाग नागिनी छन् भन्ने एउटा हुँदाखेरि मैले फेरि विश्वास लागेन। जाँदाखेरि खाली हात नजानु, ध्वजा लगेर गएँ, अगरबत्ती लगेर गएँ, अरू केही नभने एउटा फल लगेर जानु भन्नुभयो। मैले विश्वास गरेन, आएँ। यो स्थानमा आएर मैले दिनभरि खोजेँ, यो झरना त मैले आउँदा बित्तिकै देखेँ, फेरि नाग नागिनीलाई खोजेँ भेटाइनँ। होइन क्या यो शक्ति त्यसै सपना परेको भने फेरि मैले अब साँझ घर जाने बेला यही बाटो ल्याउनु भयो भगवान्ले मलाई। अनि मैले देखेर एउटा सानो एउटा भिडियो जानी नजानी पनि बनाएर मैले लगेँ। अनि फेरि पनि सपना जाऊ यो नवरातामा नवदुर्गा आमाको तपस्या त्यहाँ गएर गर्नुपर्छ, त्यहाँका देवी देवता तिमीले बाहिर देखाउनुपर्छ, किनभने यहाँ ठुलो शक्ति छ। यो डाँडा काँडामा एउटा सम्पूर्ण देवी देवता किन कैलाश छन्, अनि यसमा महाकाली, जालिका, कालिका, भैरम देवता, अनि यो भूमिमा किनभने हामी उहाँ स्थानमा जान नसके पनि यहीँदेखि केदार बाबा, बडीमालिका, बुढी नन्दा, यो माटो जो स्थान छ मन्याल देउताको भनेर भन्नुभएको छ, हो होइन हजुरहरू थाहा पाउनुहोस्। होइन यो जो देखाउनु भएको छ यो पनि हजुरहरूले देखेर भन्नुहोला। त्यति मलाई थाहा छैन, त्यति होइन केही कुरा त्यस्तो प्रकष्ट पनि मलाई त्यति केही भएको होइन। भगवान्ले एउटा जाऊ भनेर म यो स्थानमा आएको हो।
भगवानले जाऊ भन्नुभयो, कुन भगवानले सपना दियो माता?
एउटा मलाई सपना अब महादेवकै सपनामा, हजुर महादेवकै सपनामा मलाई यो जटाधारी पनि महादेवले सपनैमा दिनुभएको हो।
ए, महादेव सपना आउनुभयो। ए।
बचपनदेखि परेको हुन्, अहिलेदेखि परेको होइन। धेरै किसिमको जटा पनि परे, अब यी चुट्दै जान्छन् लामो भएर, फेरि अब यो बन्द गरेर राख्न पनि मिल्दैन। पहिला मलाई मष्ट देवता पनि खेले, महाबै पनि खेल्नुभयो, सबै अब कालिका पनि खेल्नुहुन्छ। अब त्यसरी मैले अहिले भाइरल हुन होइन, अहिलेसम्म भनेको थिएन, हजुरहरूलाई अहिले भने। आउन अलग अलग रूपमा आउनुहुन्छ। भिडियोहरू हजुरहरूले मेरो स्टोरीबाट हेर्न पनि सक्नुहुन्छ, तान्न पनि सक्नुहुन्छ। म त्यसरी भाइरल रूपमा देखाउँदैन। मेरो फेसबुक, मेरो टिकटकमा नि म यो माता भनेर हालेको पनि छैन। म लाज मान्छु, म भाइरल हुँदैन, किनभने अब हजुरहरू आइहाल्नु भयो, एउटा भगवान्लाई भाइरल बनाइदिनु होला।
ए।
मलाई त्यति केही पनि ऊ छैन। हेर्नुहोस्, किन मन्दिर बन्नु पर्यो, यो स्थानमा थपना बन्नु पर्यो, त्यति नै हो मैले चाहेको।
यो अनि विशेष त शक्ति के छ यहाँ, के को शक्ति छ भन्ने?
शक्ति यसमा 33 कोटी भगवान एउटा महादेव कैलाशको पनि छ, अनि यसमा मनेल बाबाको पनि छ, अनि कालिका जालिका मालिका पनि छन्, भैरव देवता पनि देखेँ। अनि यसमा तपाईँको बुढी नन्दा पनि देख्छु, अनि बडी मालिका, अनि यहीँबाट पनि टाढा जान नसके पनि हजुरहरूले सम्झिन सकियो। अनि सबभन्दा पनि मलाई सपनामा के भन्नु भने ती नाग नागिनी चिन तिमीले के हुन् भन्नुभयो। भनिसकेपछि एकै ठाउँमा मूर्ति छन्, यो अन्धकार भयो, अशुद्ध भयो, त्यसरी बाहिर निस्किन सकेनन्, गएर भनिदेऊ बोलिदेऊ, शिशनाथ हुन्, सेतीनाग हुन्, त्यो हो होइन भनेर मैले विश्वास गरेन पहिला।
ए।
अब हजुरहरूले विश्वास गर्नुहोस्, हेर्नुहोस् होइन के हो कसो हो, हजुरहरूले चिन्नुहोस् सपनै पढेर।
हजुरले देख्नुभयो कि नै त?
यसरी अहिले त्यो नानी बोले पनि यस्तो भयो है, किनभने राखेको दुध पहिला दिनको त्यहीँ थियो है, त्यो पानी र दुध त्यहीँ थियो। पछिल्लो दिन फोहोर धेरै थियो, अशुद्ध धेरै थियो यहाँ है, त्यो दिनको त्यस्तो थियो। अर्को दिनमा कसो भयो भने दोस्रो दिनमा दुध सबै खाइसकेर होइन त्यसमा थिएन, पालामा दुध थिएन। अनि आजको दिनमा फेरि पालामा दुध पनि थिएन, चडाको पानी पनि थिएन।
ए, हजुरले
अनि यति हो कि यो नानीले भन्नु मैले नाग देखेँ गुरुआमा आउनुहोस् भनेर बिहान डराएर भाग्यो।
ए।
अनि बिचमा किनभने यसरी हामीले प्रकष्ट देखेको छैन मणि पनि, नभएको झुटा बोल्नुहुन्न, तर शिला चाहिँ छ मणिको शिला छ बिचमा, हजुरहरूले हेर्न सक्नुहुन्छ बिचैमा शिला परेको छ मणिको।
ए।
त्यो हेर्नुहोस् होइन, गोलो छ, मडीको छ त्यो शक्ति।
गोलो।
हजुर जसले पनि नुहाइँदै गरेर हेर्नुहोस् त्यो, किनभने यसमा मडी छ भन्न सक्दैनौँ, शिला चाहिँ छ, शिला छ। अनि त्यसमा किनभने चाहिँ अब यसरी अब सानो अब बाहिर निस्केको देखेनौँ, भित्रै अब त्यो नानीले भनौँ जो मडी छन् नि, त्यसमा गुरुआमा मैले यसरी नाग बाहिर देखेँ भनेर भन्दाखेरि अब कालो कालो एउटा मैले अलिअलि निशानी देखेँ, यो नानी चिच्चाएर पर भागेको त्यो कुरा होइन। अब यसमा अब त्यसरी दैनिक होइन, सपना पढ्दाखेरि एउटा आएको हो। ऊ त्यो स्थानमा पनि मलाई थाहा छैन त्यहाँ पूजा गर्छ के गर्छ भनेर। त्यो सपनामा बडको बुटा जरा त्यो ढुङ्गा पनि देखिनु भयो क्या, त्यो मूर्ति शिला उपारीको, त्यसमा पनि वनदेवी भनेर त्यहाँ पिचासहरू हिँड्छ, एउटा मूर्खटारू पिचासहरू छ, वनदेवीको स्थान हो।
ए
त्यो ढुङ्गा हेर्नु गएर शक्ति छ, गएर देखाउनु। जो दिन तिमी आउँछौ ऊ दिन सिँगारको सामान, एउटा घुम्टो, ध्वजा, फलफुल चढाएर जानुपर्छ भनेर भन्नुभयो के। अनि यो स्थान जसरी पनि राख्न पठाऊ, यो हाम्रो किनभने तीर्थ स्थान हो भनेर।
मन्दिर बनाउनु भन्नुभयो, के को मन्दिर बनाउन आदेश भयो?
मन्दिर अब सबभन्दा ठुलो नागनागिनीको देखि, नागिनीको, अनि एउटा मनेल बाबाको माटो हो उनको, एउटा कैलाश बाबा होइन महादेवको।
ए, नाग र नागिनको मन्दिर।
अहिले सम्झिन सबै भगवान सम्झिनुपर्छ, झाँक्रीलाई पनि ध्वजा छुट्याउनु पर्छ यो स्थानमा। अनि 33 कोटी भगवान सबै हुनुहुन्छ, यो डाँडा काँडामा बसेको देवी देवता यसमा हुनुहुन्छ हो होइन, हजुरहरूले पत्ता गर्नुहोस्। अब यति नै हो म भन्न चाहेको। अब धेरै त्यसरी भाइरल हुन त्यस्तो होइन, त्यो होइन, धेरैले भन्नुभएको छ कि भाइरल होइन।
नै भाइरलको कुरा होइन, तपाईँहरू अब अचानक यहाँ आएर बसेको देखियो नि त यो खोलामा, अनकन्टार खोलामा महिला त्यो पनि दुईटा माताहरू कसरी बसे भन्ने चासो चाहिँ भएको हो।
मलाई त सपनामा हजुर अब सबले विश्वास मान्नु भएको थिएन, मैले विश्वास मानेन होइन भने। अब दिनभरि झरनामा नुहाए खोजे, यहाँबाट माथि खोजे, भेटाइन।
अहिले विश्वास गर्नुहुन्छ?
अहिले त विश्वास गर्छु भगवान हुनुहुन्छ भन्ने।
ए
त्यति बेला मैले होइन सपना त्यसै पऱ्यो कि भगवान हो कि होइन भने। अनि त्यति बेला फेरि घर जाने बेला देखिनु भयो नि त। अनि त्यहाँ फेरि मैले अझ पनि अब विश्वास हुन्छ हुन्न भनेर मैले केही वास्तै राखेन। अनि योचोटि के भन्नु भने जाऊ तिमीले यो नौरथा आमाको तपस्या गर्नुपर्छ, त्यो स्थानमा गएर नबोलेर नाग नागिनीलाई तिमीले त्यो धोएर सरसफाइ गर, बाहिर देखाऊ, उनलाई पनि चोखो बनाऊ, एउटा तपस्या गर, यी अभिषेक लगाएर चोखो बनाइदेऊ भनेर भन्नुभयो। हुँदाखेरि यसमा अब सबै देवी देवता सम्झेर मैले पूजा चलाइराखेको छु।
ए, यो नवरात्रि अनुष्ठान हो तपाईँहरूको?
हजुर, ए 9 दिनको भनेर पठाउनु भएको। फेरि घरमा अब जे भए पनि जस्तै नि देवी देवता मान्ने पुज्ने होइन, अब नौरथा आमाले पनि अब उहाँ गएर पनि तपस्या गर्नुपर्छ। अनि त्यही भएर धेरै बस्न सक्दैन। 12 गते म यहाँबाट यो स्थानबाट जो छन् अब कानतिर बसाल्नुहुन्छ, अब हजुरहरू अब सम्पूर्णले अब आउनुपर्छ। अनि अब कहाँ कुन स्थान बनाउनु पर्छ, अनि त्यो मैले उनकै नामबाट यिनी फोटोहरू पनि ल्याइसकेको छु। अब धेरै ल्याउन नसके पनि अहिले आफ्नो गरिबी उसले स्थितिले अब भगवान्लाई आफ्नो मनदेखि सम्झिने हो, धेरै दिन नसके पनि उनको नामबाट ल्याएको छु। पछि अब केही तिम्रो शक्तिले केही आएर चढाम्ला भनेर पनि मैले सानै आफ्नो मनदेखि सम्झेर ल्याएको छु।
मतलब यति बेला तपाईँ नवरात्रिको लागि बस्नुभयो, तर पछि गएर एउटा स्थान पाएर अथवा बनाएपछि सदैव बस्ने विचार चाहिँ तपाईँको छ।
यस्तो भयो। अब किनभने मलाई त भगवान्ले होइन सधैँभरि एक ठाउँ बसाल्नुहुन्न। कसरी भन्नु भनेपछि जहाँ जहाँ शक्ति छ वहीँ वहीँ अब हिँडालिराख्नुपर्छ। अहिलेसम्म कमाएको पनि होइन, म त्यसरी भाइरल हुने भइदिए त म रुखको जडामा घर पनि छ, शिविरमा पनि छ, फेसबुकमा भाइरल छु, अब टिकटकमा पनि तपाईँको मैले जान्दैन है, फेरि पढे लेखे छैन, अरूलाई भिडियो लेखेर पोस्ट गर्न पठाउँछु।
हिँडिराख्नुहुन्छ।
अनि तपाईँको त्यो कुरामा मलाई थाहा छैन। अब किनभने म पहिला लाज माने, फेसबुकमा टिकटकमा हाल्न पनि लाज माने। एउटा दैलेखको बहिनी लास्टै बिमारी भएर आएर त्यसले मोबाइल दिएर मलाई फेसबुक खोलेर गयो। त्यहाँपछि त्यहीमा अनि एउटा सानो बाबुले टिकटक खोलिदिएको, अनि त्यो भयो। त्यसमा अब अहिले सबैले मानिराख्नु भएको छ, सबै राम्रै छ होइन, आइराख्नु भएको छ, भक्तजनहरू सबै ठिक भएर जानुभएको छ नसकेको जति। अब हजुरहरूले मेरो भिडियोहरू तानेर पनि हेर्न सक्नुहुन्छ पछि त्यसमा।
ठिकै छ, त्यो हेरौँला। अनि यो अलिकति बर्खा पानी आयो भने त यो डुबाउँछ बगाउँछ, तपाईँले यहाँ चाहिँ गर्नुभयो।
यो किनभने अहिले होइन यहाँदेखि सार्नु पर्यो नि त, तपाईँको जो दिन जान छ नि अष्टमीको दिन, अष्टमीको दिन आफ्नो स्थान हेरेर अब कहाँ चोखो निष्ठो छ अब हेरेर त्यहाँपछि अनि भगवान्ले बाटो लगाएर जानुहुन्छ।
यो जो ढुङ्गा नागको आकृतिको ढुङ्गा, यो चाहिँ नागको बास छ भन्नुभयो तपाईँले होइन?
हजुर,
यो पनि बर्खा त डुबाउँछ त पानीले।
डुबाए पनि उनको शक्ति छ नि, भगवान कहिले डुब्छन्?
यो आज पानी
भगवानको शक्ति छ नि। यति यति वर्षदेखि अब
पानीले त डुबाउँछ। अब हामी यहाँकै स्थानीय हो है, यहाँ खाए खेलेको गाई चराएको सानैदेखि हामीलाई त थाहा छ यहाँको एक एक ढुङ्गा एक एक चाहिँ चट्टाहरू सब थाहा छ होइन।
सबभन्दा ठुलो आत्मविश्वास हो एउटा भगवानलाई आफ्नो आत्माले सम्झिने हो।
ढुङ्गा त बगाउँदैन कि त डुब्छ बर्खा, अब अहिले त खडेरीको बेला हो।
अब डुबाए पनि अब भगवानको शक्तिले बसिराख्नु भएको छ अहिलेसम्म, अझै पनि शक्ति छ। त्यही हो, अब अरू कुरा त म केही जान्दैन है, त्यति मलाई केही थाहा पनि छैन।
समग्रमा तपाईँ नवरात्रिको अनुष्ठानमा बस्नु भएको छ। अब यहाँ स्थापना एउटा मन्दिर स्थापना गरेर सदैव पूजापाठ चलोस् भन्ने तपाईँको भावना हो।
त्यति हो। ए भगवान आफ्नो हिन्दू धर्मलाई होइन मान्नुपर्छ सम्पूर्ण भक्तजनले, जति छौँ हामी माता धामी झाँक्री भक्तजन होइन, सबैले आफ्नो धर्म हराउनु भएन, एउटा धरती आमालाई नेपाल आमालाई बचाउनु पर्छ। त्यही हो मेरो भावनै, त्यति हो, त्यति हो मेरो मनदेखि, अरू केही पनि छैन।
मैले पनि तपाईँको भिडियो हेरेँ है, भिडियो हेरेँ हिजो अस्तिदेखि पत्रकार।
मैले जतिजना भक्तजनहरू त्यति आउनुपर्छ त्यति अहिलेसम्म तोकेर पनि खाएको छैन, मैले एक रुपियाँ त्यसरी लगेको पनि छैन। टाढा टाढा नि बोलाउनु भयो, टाढा बोलाए पनि आफ्नो हिसाबले उहाँहरूको स्थिति हेरेर अनि आफ्नो भाडा लागेको त्यसरी लगेछु। त्यो जति आउनुभएको छ उहाँहरूको त्यसरी मैले स्थानमा आएर तोकेर लगेको छैन, म खाने पनि छैन।
ल ठिक छ, त्यो तपाईँको भिडियोको सामग्रीमा तल कमेन्टहरू पढेँ मैले, धेरैले यो कमाउ खाउ धन्दा हो होइन, यो मार्केटिङ हो भनेर कमेन्ट गरेका छन्, उहाँहरूलाई कसरी उत्तर दिनुहुन्छ?
त्यो कमाउने भइदिए त म आफ्नै स्थानबाट म भाइरल होइजान्थेँ नि त। यहाँ सुन्नुहोस्, मेरो आफ्नै स्थानबाट म भाइरल छु नि त, फेसबुकमा भाइरल छु म, तपाईँको उसमा टिकटकमा भाइरल छु। कमाउने धन्दा भए त म आफ्नै स्थानमा मिडिया बोलाएर भाइरल हुन्थेँ नि त, हो कि होइन भन्नुहोस् त?
हो, त्यो पनि हो।
भनेपछि रुखको जडामा घर छ, शिविरमा घर छ, म भाइरल हुन्थेँ भने त देश विदेशकोले सहयोग गर्नुहोस् भने नि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ नि त, हेर्न सक्नुहुन्छ। त्यो मलाई छैन, भगवान्ले होइन दिइराख्नुपर्छ, त्यति खुसी छु। जति दिनुहुन्छ उति खुसी रहनुपर्छ। धेरै हुने पनि उही बाटो जानुपर्छ, थोरै भए पनि उही बाटो जानुपर्छ। आफ्नो धर्म हो, धर्मको पछाडि हिँड्नुपर्छ।
एउटा सुकुम्बासीमा बस्नुहुन्थ्यो उहाँ, यत्रो जग्गा
ठुलो रुख छ मेरो बस्ने स्थानमा, ठुलो रुख छ, हेर्नु।
त्यही त, तपाईँ पनि व्यापार पसल देखाएको थिएँ मैले नम्कीमा, पसल थियो तपाईँको, पसल बन्द रहेछ, बन्द गरेर आउनु भएको रहेछ।
पसल छैन, बन्द गरेर आएँ त गुरुआमा।
कमाइ खाने भाँडो भयो त हेर्नुहोस्, मेरो केही पनि छैन अहिले, शिविरमा छु म, केही पनि छैन, घर पनि छैन मेरो, एउटा झुप्डी छ।
माताले भन्नुभयो मैले त खाएको मात्रै देखेँ, यी नानीले चाहिँ नागै देखिन् भन्नुभयो होइन?
मैले देखेँ त, नाक देखेँ त म चिच्चाएर दौडेँ, आउनु छिटो आउनु छिटो आउनु भने कोही मैले त यति नभएको यति देखेको है, मैले सेम यस्तो टाउको यति देखेँ मैले।
तपाईँले देख्ने उहाँले नदेख्ने के किन, त्यो कारण के?
ना देख्नुभयो त उहाँले पनि हो देख्नुभयो भन्नुभयो त। अब चिच्चाएर गयो नि त, मैले चिच्चाएँ नि त, अनि चिच्चाएँ त म त ए आमा यहाँ चिच्चाए पनि त अनि आवाज सुने भित्र पस्दैन त, अनि डराएर सर्को त भइहाल्यो।
अनि नाग देउता हो, शक्ति हो भन्दै हुनुहुन्थ्यो, अहिले डराएर गयो भन्नुहुन्छ।
शक्ति त नै यस्तो हो कि अब जस्तै चिच्चायो भने त जान्छ नि त भित्र, मैले त देखेँ म होइन, अब जे देखेँ त्यही भने म चाहिँ चिच्चाएको, अब के देखेर चिच्चाएँ त म अनि त्यो ढुङ्गाभित्र होइन देखेँ चिच्चाएँ।
ए ल ठिक छ। तपाईँ यस्तो अनकन्टार जङ्गलमा अब यो आज कति 4, 5, 6 दिन भयो, कति भयो?
4 दिन।
4 दिन भयो, अझै 9 दिन पुरै बस्नुहुन्छ तपाईँ होइन? नवरात्रि अष्टमीसम्म मात्रै हो।
बस्दैन अष्टमीसम्म, अष्टमीको दिन म गइजान्छु।
अष्टमीमै कसरी समापन गर्नुहुन्छ तपाईँ?
अब किनभने चाहिँ होइन, एउटा सानो भए पनि होम हालेर एउटा ठुलो सक्दैन होइन, अवश्य छरेर भए पनि एउटा भगवान्लाई चोखो बनाएर यिनको स्थापना जहाँ भए पनि राखेर त्यसरी जान्छु। अब हजुर सम्पूर्णले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने, त्यो विश्वास गर्नुहुन्छ भने त्यो कुरा अलग्गै भइगयो। एउटा आत्मविश्वास हो। म बचपनदेखि भगवान्को पछाडि हिँड्या हो, भगवान्कै पछाडि हिँड्छु, तर मलाई त्यति धन पनि चाहिएन, एउटा झुप्रोमा बसेछु, त्यति मलाई एउटा केही भाइरल हुनु पनि छैन।
ठिक छ, ठिक छ, त्यो तपाईँको आत्मिक कुरा हो। मलाई एउटा जिज्ञासा छ, जसै शास्त्रमा त भगवान त कण कणमा जहाँ पनि छ भन्नुहुन्छ होइन?
सब ठाउँमा हुनुहुन्छ, सबै ठाउँमा
तपाईँले यो निश्चित ठाउँ यहाँ मात्रै छ भन्नुभयो भने त छैन भन्नुभयो।
नै। यो धरतीमा त सबै ठाउँ भयो नि, धरती आसमान कैलाश किन छैन नि? सबै ठाउँमा भगवान त देवदेवता सबै ठाउँ। यतिमा मैले देखेको स्थान किनभने यतिमा एउटा मन्दिर स्थान थापेर एउटा सबैले उनलाई केही नभए पनि आएर ध्वजा पर्वला छुटा जति आफ्नो मनले शक्ति अनुसार जसो सकिन्छ त्यति हो के, त्यति धर्म आफ्नो हो।
अनि यहाँ यदि पूजापाठ भयो भने मनोकामना पूर्ण हुन्छ त सबै भक्तहरूको?
तपाईँको किन नहुने त? हुन्न।
हजुरलाई थाहा छ नि त गुरु, थाहा छैन? हजुरलाई सबै भगवान हुनुहुन्छ, थाहा छ हजुरलाई, सबै थाहा छ, थाहा छ।
अन्तिममा के सन्देश दिन चाहनुहुन्छ सबैलाई, जसले अहिले हामीले जो सामग्री बनाइरहेछौँ?
अब हजुरहरूलाई पनि होइन, अब 33 कोटी भगवान सबै दाहिना हुनु पर्यो, महादेव एउटा होइन, नदुर्गा आमा सबैको माथि विश्वास र भरोसा हुनु पर्यो। हजुरहरूले नि विश्वास र भरोसा गरिदिनुहोस्। सम्पूर्णमा त्यति हो। अब किनभने चाहिँ एउटा भगवानको आस्था राख्नुपर्छ। मेरो मनदेखि हजुरहरूलाई यति नै छ।
धन्यवाद।